हेलो साथीहरू, नमस्ते, welcome back to my new vlog. I hope सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। अहिले हामी युनिभर्सिटीबाट निस्क्यौँ भन्दाखेरि पनि आज ढिलो आएको युनिभर्सिटी, सानोतिनो काम थियो। आज हाम्रो क्लासेसहरू बाहिरै भएको थियो, अरू डिपार्टमेन्टमा, युनिभर्सिटीमा थिएन। अहिले युनिभर्सिटीमा फेरि अफिसमा काम भएको कारणले साथी र म आएको थियौँ। साथीको हल्का ब्याङ्कमा पनि काम थियो, पैसा निकाल्ने। अनि त्यस पछाडि हामी फटाफट दिनभरि क्लासमा जाँदा ओर्दा बस्दा होइन, त्यति हिँडाइ थिएन। आज एउटै डिपार्टमेन्टमा क्लास भएको कारणले अहिले हामी चाहिँ वाकिङमा आएको छौँ। मैले अब घर जाने बेला भयो है। तपाईँहरूलाई म युनिभर्सिटी देखाउँछु मेरो यता पछाडिबाट। यो चाहिँ हाम्रो युनिभर्सिटीको सेकेन्ड गेट हो, चोर्नी गेट भन्छ। चोर्नी भनेको चाहिँ ब्ल्याक हो यहाँको है। चोर्नी गेट भनेको ब्ल्याक गेट, उता पर छ ब्ल्याक गेट चाहिँ। यो पिडिएमयु भनेको चाहिँ पोल्टाभा देर्जाभनी मेडिकल कलेज, मतलब पोल्टाभा स्टेट मेडिकल कलेज भन्नु खोजेको यिनीहरूको ल्याङ्ग्वेजबाट। अनि यो पर अझै परसम्म यसको बाउन्ड्री त कति ठुलो छ है, लाइक 5-6 बिघाको होला यो युनिभर्सिटी मात्रै। अनि यसको डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्टहरू चाहिँ अलग अलग ठाउँमा राखेको छ। पुरा सिटीभरि छरिएको छ क्या। मेन चाहिँ केही काम गर्नु पऱ्यो भने होइन, केही डिपार्टमेन्टमा स्टडीहरू गर्नु पऱ्यो भने अरू अरू डिपार्टमेन्टमा जाँदै, धेरै टाढो भएको डिपार्टमेन्ट चाहिँ हामी ट्याक्सी बुक गरेर जान्छौँ, नभए चाहिँ बस चढेर जान्छौँ। त्यो भएको कारणले हल्का स्ट्रेस हुन्छ। दुई तिनवटा क्लास भयो भने चाहिँ, एउटै क्लास चाहिँ भयो भने फेरि होइन, एउटै क्लास पनि हुन्छ नि त, लगभग 4 क्लास हुन्छ एउटै सब्जेक्टको। त्यो भयो भने चाहिँ एउटै डिपार्टमेन्टमा हुन्छ, आधा आधा घन्टाको ब्रेक हुँदै हुन्छ। डेढ घन्टा, डेढ घन्टा होइन, 1 घन्टा 55 मिनटको क्लास हुन्छ एउटा क्लास हुँदाखेरि, टोटल 4 घन्टाको क्लास हुन्छ। यो ब्ल्याक गेट भनेको चाहिँ अघि मैले भन्दै थिएँ नि, यहाँदेखि भित्र गयो भने है, यहाँदेखि भित्र गयो भने उता युनिभर्सिटीको बाउन्ड्रीभित्रबाट देखिन्छ जम्मै मूर्तिहरू भएको ठाउँ। पहिलाको भिडियो हेर्नु भएको छैन भने त्यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। यो गेट है, यो परसम्म जाँदा जाँदा होइन, यो परको हस्पिटलहरू, यो पहेँलो देखिएको पनि हस्पिटल हो।
तो आज का दिन हमारा ऐसे ही रहा। मॉर्निंग में मेरी क्लास थी ऑप्स और गायनी की, तो वो क्लास काफ़ी बड़ी चली, लंबी चली, अराउंड 4 आवर, 4.5 आवर चली। उसके बाद अभी थोड़ा बैंक में काम था, मनी विड्रॉ करना था, वो किया। उसके बाद अभी थोड़ा वॉक कर रहे हैं और इस बीच आप देख सकते हैं कि हम लोग यूनिवर्सिटी का अभी आपको दिखाया कि बैक साइड से कैसा दिखता है। तो कुछ कदम में आगे चल के हमारे यूनिवर्सिटी से ही एक प्लेस है, उस प्लेस का नाम है मिस्तो क्वितिव, यानी कि प्लेस फॉर फ्लावर्स। तो आप देखेंगे अभी कि पूरा एक लाइन से मतलब छोटे छोटे शॉप्स बना रखे हैं फ्लावर के, तो ऐसे 8 से 10 शॉप्स हैं। तो गाइज़ आप देख सकते हैं ये मिस्तो क्वितिव लिखा हुआ है। तो ये पूरा लाइन से 8 से 10 शॉप है और इसमें आपका सारे फ्लावर्स, ट्यूलिप्स, रोजेस भी आप इतने सारे वैरायटी के देखेंगे। I think जब मैं लास्ट टाइम गया था बाय करने के लिए तो more than 6-7 different types of सिर्फ रोज़ देखा था मैंने। फिर ये यहाँ पे जाके आपका फ्लावर का शॉप एंड होता है। उसके बाद छोटा सा पार्क बना रखा है वॉकिंग के लिए, वो आपको दिखाते हैं। यहाँ पे अभी आप देख सकते हैं, वीडियो में भी साफ दिख रहा होगा कि जो व्यू है धीरे धीरे समर के रंग में आता हुआ यहाँ का। तो फिर इवनिंग का जो समर का टाइम होता है वो सबसे बेस्ट होता है। यहाँ पे लोग बैठते हैं आराम से और अपना टाइम अच्छा स्पेंड करते हैं। तो ये लास्ट शॉप है यहाँ की, ट्यूलिप्स। सबसे ज़्यादा फ्लावर यहाँ पे लोग लेते हैं, tulips, yellow, pink and all. और ये इस पार्क की मैं बात कर रहा था जो वॉकिंग डिस्टेंस पे है थोड़े पे।
आज केटाहरू छोडेर छिटै गइहाल्यो मस्जिदतिर। अनि हामी दुईजना चाहिँ अब फेरि पर्खेर बस्नु भनिरहेको छ केटाहरूले आज। अनि त्यो भएको कारणले चाहिँ अहिले हामी हल्का पार्कमा वकिङ गर्न आइदियौँ। युक्रेन कस्तो हुन्छ भनेर सोच्दै हुनुहुन्छ भने युक्रेन यस्तो हुन्छ है, हेर्नुहोस्, के फरक हुँदैन क्या। तपाईँ होइन एउटा युरोपियन देशमा आउनुभयो भने होइन, जस्तै अब अजरबैजान जानुभयो भने पनि त्यो पहिला सोभियत युनियनले राज गरेको देश हो कि, ठ्याक्कै युरोपको भाइब हुन्छ, सेम टु सेम। त्यहाँनिर अजरबैजान त युरोप होइन, त्यही पनि त्यहाँ जानु र अनि अरू कुनै युरोप देशमा जानु केही फरकै हुँदैन क्या। तपाईँहरूलाई टक्कसँगले अजरबैजानमा सुतेको बेलामा चाहिँ लगेर जर्मनमा छोडिदियो भने पनि थाहा हुँदैन क्या म जर्मनमा आइसकेँ भन्ने कुरा, सबै सेम हुन्छ। फेरि घरहरू एउटै तरिकाले बनाएको हुन्छ यिनीहरूले, सबै जुम्ले घरहरू बनाएको हुन्छ, बनाउने स्टाइलहरू फेरि सेम, हाम्रो देशमा भन्दा हल्का भिन्न हुन्छ क्या। यिनीहरूले घर बनाउँदाखेरि ठुल्ठुलो गेट होइन, ठुल्ठुलो गेटको अनि ढोका पनि अग्लो अग्लो बनाएको हुन्छ क्या यिनीहरूको चाहिँ। हाम्रो चाहिँ ठिक्क मान्छे आँट्ने हुन्छ नि त लिमिटेडमा। तपाईँहरूलाई पछाडिको भ्यू पनि देखाइदिन्छु है म। किधर छ?
ये क्रॉसिंग का बता दो कि बेस्ट है कि मतलब रोक देते हैं, वैल्यू देते हैं उन लोगों को कि
हामीले चाहिँ यहाँनिर बाटो क्रस गर्दाखेरि है जेब्रा क्रसिङबाट मात्रै गर्नु मिल्छ, रोडबाट गर्नु मिल्दैन। फेरि नेपालको जस्तो जेब्रा क्रसिङ हुँदैन नि त। जेब्रा क्रसिङ भएपछि साँच्चीकैको जेब्रा क्रसिङ हुन्छ कि मान्छेले मात्रै क्रस गर्ने हो, गाडीहरू आउँदाखेरि पनि उनीहरूले वेट गरेर हुन्छ। फेरि हाम्रोतिर चाहिँ जेब्रा क्रसिङबाट पनि मान्छेले क्रस गर्छ न, अनि बराबर हो, मान्छेले पनि जेब्रा क्रसिङबाट पनि गरिरहेको हुँदैन, कतिले रोडबाटै गइरहेको हुन्छ अरू ठाउँबाटै, अनि गाडीवालाहरूले पनि त्यही जेब्रा क्रसिङमा पनि रोक्दैन, बराबरै हुनु चाहिँ, कोही भन्दा कोही कमी छैन क्या हाम्रो देशमा चाहिँ। फेरि यो जति पनि सुकिएको रुख देख्दै हुनुहुन्छ नि, यो यस्तो दामी हुन्छ होइन, यो पछि फुलेपछि यसको कलर आउँछ नि जब, अनि यो पुरा हरियो हुन्छ होइन, अनि यो चाहिँ टक्कसँगले गेट जस्तो हुन्छ क्या यो जम्मै। पहिला मेरो साथीहरू यता बस्थ्यो भाडामा होइन, रेन्टमा लिएर, म आइरहन्थेँ यता। यो कालो देखेछ नि, हो यो गेट, हो यो गेटको पछाडि बस्थ्यो, त्यहाँदेखि भित्र जानु पर्थ्यो। यो भनेको अहिले देखिएको यो यता चाहिँ ड्राइभिङ सिकाउने थियो, बच्चा बच्ची खेल्ने ठाउँ थियो एउटा। यहाँ ड्राइभिङ सिकाउने ठाउँ पनि कहाँ थियो मैले बिर्सेँ।
सो गाइज अभी हम लोग जस्ट एंटर किए हैं दूसरे पार्क में, एडजेसेंट ही उसका एक दूसरा पार्क है और यहाँ पे आप स्टैचू देख सकते हैं, आपको दिखाएंगे थोड़ी देर में। हाँ, तो बात ये अभी हो रही थी कि अभी जैसे समर स्टार्ट हो जाएगा, अभी आप देखेंगे यहाँ पे जितने भी पेड़ हैं, यहाँ लिप्स नहीं है, पूरी सूखी लग रही होगी आपको, बट जैसे ही आपका समर स्टार्ट होगा आप पूरा ग्रीनरी दिखेंगे हर जगह, तो काफ़ी अच्छा रहता है देखने में भी। और अभी जहाँ हम लोग वॉक कर रहे हैं ये ऑलमोस्ट लाइक यहाँ से सेंटर थोड़ी दूर पे है, और उसके बाद यहाँ पे बहुत सारे शॉप्स हैं, चाहे वो क्लोथ्स के हों, शूज़ के हों, बिजनेस सेंटर्स भी हैं यहाँ पे, और बहुत सारे रेस्टोरेंट्स हैं, लॉन्ज एंड एवरीथिंग यहाँ पे हैं, होटल भी हैं, सारी चीज़ें यहाँ पे अवेलेबल हैं।
यो मैले जति पनि घरहरू देखाउँछु नि यसरी, यो जति पनि घरहरू छ नि, यो पुरै मान्छेलाई लाग्छ यता चाहिँ घरहरू मात्रै छ, दोकान छैन जस्तो हुन्छ कि, तर एक्चुअलमा यो सबै दोकानहरू हो क्या। यो देखिएको यो जति पनि छ नि बिल्डिङहरू सबै दोकान हो। अनि यहाँनिर चाहिँ खुल्ला हुँदैन क्या, भित्र जानुपर्छ अनि मात्रै दोकान देखिन्छ। सुरुचोटि म आउँदाखेरि यहाँनिर है कति दिन, 3-4 दिन चाहिँ म त्यो जस्तै सानो सानो गुम्ती जस्तो हुन्छ नि नेपालको, हो त्यस्तोमै गएर चाहिँ त्यो सानो पाउरोटीहरू खाइरहेको हुन्थेँ होइन, किन भन्दाखेरि मलाई थाहै थिएन क्या दोकान चाहिँ भित्र आउँदो रहेछ। अनि पछि केटाहरूसँग जाँदा जाँदा चाहिँ मैले सिकेँ कि पछि दोकान चाहिँ भित्र हुँदो रहेछ भनेर, दोकान चाहिँ खोलेर हेर्नुपर्छ। नेपालमा चाहिँ खुल्ला हुन्छ, इन्डियामा पनि खुल्ला हुन्छ। यहाँनिर मेन कारण चाहिँ त्यो बनाउनुको कारण भनेको चाहिँ त्यही जाडोबाट बच्नुको लागि हो क्या। मेन चाहिँ फर्स्ट कारण चाहिँ त्यही होला। अनि सेकेन्डरी कारण चाहिँ पछि हल्का गर्मी भयो भने एसी चलाइरहेको हुन्छ जताततै, अनि त्यही एसीको हावालाई रोक्नुको लागि होला मेन चाहिँ। अनि प्राइभेसी पनि मेन्टेन हुन्छ नि, जस्तै अब होटल रेस्टुरेन्टतिर पनि त्यस्तै हुन्छ, सबै हल्का प्राइभेटवाला हुन्छ।
आप देख सकते हैं मैंने कैप पहन लिया है यहाँ पे अभी, क्योंकि इवनिंग जैसे जैसे अभी स्टार्ट हो रही है, कोल्ड लग रहा है, विंड चल रही है। अभी हम लोग जा रहे हैं, हमारा एक फ्रेंड अभी जस्ट मस्जिद से आया है, तो हमारा वेट कर रहा है वो, हम लोग उसको जाके मिलते हैं। और यहाँ पे अभी आप जो टाइम है अभी एक्चुअली यहाँ पे अभी 4:30 हो रहा है, तो उतने लोग आप पाओगे नहीं, आपको मिलेंगे कि वो वॉक कर रहे हो या सारी चीज़ें। बट जैसे ही 5:30 6:30 होगा आपको यहाँ पे काफ़ी भीड़ मिलेगी, काफ़ी सारे लोग निकलेंगे ऑफिस से या अदर अपने जॉब प्लेसेस से, और बाय वॉक मोस्टली यहाँ के लोग लाइक करते हैं वॉक करने, फिट होते हैं काफ़ी यहाँ के लोग, वॉकिंग उनको पसंद होती है।